र दर्शकवृन्द, अहिले हामी मन्दिर प्रवेश गरिसकेका छौँ र मन्दिरभित्र तपाईँले देखिराख्नु भएको छ यहाँ यति विघ्न चाहिँ भक्तजनहरूको भिड रहेको छ। योभन्दा अघिल्लो सोमबार चाहिँ तीनवटा सोमबार चाहिँ यहाँ भक्तजनहरूको त्यति साह्रो उपस्थिति देखिँदैन थियो। तथापि तल गणेश मन्दिरदेखि चाहिँ भक्तजनहरूको भिड लाग्ने गर्थ्यो भने अहिले चाहिँ आजको यो चौथो सोमबार चाहिँ अत्यन्तै भिड रहेको छ। हजुर कहाँबाट आउनुभयो?
म दुलारीबाट।
दुलारीबाट।
हजुर, इटहरीको दुलारी।
कति बेर लाइनमा बस्नुभयो?
हामी लगभग 1.5-2 घन्टा भइसक्यो।
1.5-2 घन्टा भइसक्यो है।
हजुर, हामी गेटदेखि, तल गेटबाट।
कहाँदेखि लाइन बस्नुभयो? तल गेटबाटै।
हजुर।
उहाँ चाहिँ गेटबाटै लाइनमा बसेर आउनुभएको छ भनेदेखि अन्य भक्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुर कति बेर लाइन बस्नुभयो?
धेरै भएको छैन, 1 घन्टा जस्तो भयो।
1 घन्टा। हजुर
2 घन्टा होला नि, 2 घन्टा।
उहाँहरू पनि कन्फ्युज हुनुभयो, एकजनाले 1 घन्टा भन्नुभयो, दुई। तपाईँ कति घन्टा लाइन बस्नुभयो?
2 घन्टा तल गेटदेखि लाइन बसेको।
तल गेटदेखि है। र उहाँहरू चाहिँ यो पोखरी जहाँ हाम्रो सरस्वती ताल छ त्यहाँदेखि चाहिँ 1.5 घन्टा लाइन बसेर आउनुभएको छ। उहाँहरूले हामीलाई बताइराख्नु भएको छ। तपाईँहरू कति बजी लाइन बस्नुभयो? कति घन्टा? 2 घन्टा। 2 घन्टा लाइन बसेर आउनुभएको छ। तर वास्तवमा यो 2 घन्टा लाइन भनेको चाहिँ केही पनि होइन। विगतमा आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ यहाँ 7 घन्टा 8 घन्टा भानुचोकदेखि लाइन बसेर आउने हामीले देखेका थियौँ होइन। पनि भक्तजनहरू छिटो लाइनमा बसेर आइराख्नु भएको छ र यो देखिराख्नु भएको छ तपाईँले पूर्ण यो चाहिँ यो छानाभरि चाहिँ भक्तजनहरूको उपस्थिति रहेको छ, भक्तजनहरू बसिराख्नु भएको छ। आज चाहिँ अलिकति भक्तजनहरूको उपस्थिति पनि बढी छ। हिजैदेखि भक्तजनहरूको उपस्थिति रहेको छ यहाँनिर। कोही भक्तजनहरू त्यस्तो अलिकति अप्ठ्यारो अवस्था भएर चोटपटक लागेर आउनुभएको छ?
सर्वप्रथम नमस्कार।
हजुर हजुर, यता फर्केर
अहिलेसम्म चाहिँ छैन। अहिलेसम्म चाहिँ त्यस्तो बेहोस भएर ढलेर चोटपटक चाहिँ आइपुगेको छैन।
हजुर,
अलिअलि त्यो प्रेसरहरू अलिकति त्यो ऊ भएर चाहिँ हल्का प्रेसर चाहिँ नाप्न आइरहेछ अहिलेसम्म चाहिँ।
प्रेसरहरू नाप्नु सामान्य नै छ अहिले, त्यस्तो केही छैन होइन?
हजुर हजुर, सामान्य नै छ, त्यस्तो ऊ छैन।
हजुर, यहाँहरू कति बजीदेखि चाहिँ सेवा प्रवाह गरिराख्नु भएको छ?
हिजो अस्तिको बिहान 4 बजेदेखि।
4 बजीदेखि।
हजुर, हामी यहाँनिर अहिले लगभग 1 2 3 4 7जना छौँ बाहिर।
कतिजना हुनुहुन्छ? यो चाहिँ नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस क्षेत्रीय स्वास्थ्य विभागबाट हामी आएको हो।
स्वास्थ्य विभागबाट।
हजुर हजुर, हस्
र हस्, धन्यवाद। उहाँहरू चाहिँ हरेक सोमबार यो करिब 4 वर्षदेखि होइन, 4 वर्षदेखि निरन्तर पिण्डेश्वर बाबाधाम मेलामा यहाँ आउनुहुने भक्तजनहरूको लागि चाहिँ स्वास्थ्य शिविरको आयोजना गरिराख्नु भएको छ र यहाँ आउने भक्तजनहरूलाई कतै चोटपटक अथवा प्रेसर को घटबढ भयो भनेदेखि उहाँहरूले तुरुन्त चाहिँ भक्तजनहरूलाई प्राथमिक उपचार गराएर चाहिँ उहाँहरूलाई रेस्ट गराउने गरिराख्नु भएको छ र यो अति नै सराहनीय काम रहेको छ।
हजुर।
चाहिँ उहाँ चाहिँ एउटा शिक्षण व्यवसाय पनि हुनुहुन्छ। अहिले देखिराख्नु भएको छ पिण्डेश्वर बाबाधाममा यति धेरै भक्तजनहरूको उपस्थिति रहेको छ होइन। चाहिँ यो अब यसरी चाहिँ हामीले हरेक वर्ष पुरानै शैलीमा चाहिँ भक्तजनहरूलाई व्यवस्थापन गर्नुभन्दा पनि नयाँ के गर्न सकिन्छ हाम्रो ठाउँमा, तपाईँ पनि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ है, यो हामी सबैको कर्तव्य पनि हो। भक्तजनहरूलाई अझ सहज परिस्थिति र मन्दिरको चाहिँ अझै परिमार्जित गर्नुपर्ने के देखिन्छ यहाँनिर?
धेरै कुरा अहिले त पहिलेभन्दा धेरै नै व्यवस्थित छ। लाइनहरू पनि एकदम सिस्टमेटिक छ, भोलिन्टियर्सहरू पनि धेरै नै खटिरहनु भएको छ।
खटिराख्नु भएको छ,
भक्तजनहरू आफै पनि धार्मिक आस्थाको कारणले मन्दिर दर्शनको लागि आउनुभएकोले उहाँहरू आफै पनि स्वयं अनुशासित हुनुहुन्छ, संयमित हुनुहुन्छ।
संयमित हुनुहुन्छ। हजुर
अहिले धेरै नै व्यवस्थित देखिन्छ।
हजुर,
भित्र पनि काहीँ पनि लाइन जाम भएको छैन, सबै जानु भएको छ, आफ्नो पूजाआजा गर्नु भएको छ, सर्लक्कै फर्किन पाउनु भएको छ।
छैन, हजुर,
यो यत्रो मास बेसमा यत्रो ठुलो भिडमा यतिको व्यवस्थापन मलाई राम्रै लाग्छ।
राम्रो लागेको छ होइन।
हजुर हजुर,
जे होस् यो पहिलाभन्दा केही परिमार्जित हुँदै आएको छ, धेरै व्यवस्थित हुँदै आएको छ र अझै पनि हामीले हाम्रो मठ मन्दिरहरूलाई अलिक फराकिलो बनाएर होइन गर्न सकियो भनेदेखि त्यो अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धेरै व्यवस्थित छ, धेरै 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 व्यवस्थित छ, धेरै व्यवस्थित। हजुर, धेरै राम्रो हुन्छ, अझ अझ राम्रो हुन्छ। हजुर,
हस्, धन्यवाद जानकारीको लागि। उहाँ हुनु त्यो चाहिँ शिक्षण पेसामा आइडियल स्कुलका प्रिन्सिपल सागर खड्का हुनुहुन्थ्यो।
आइडियल स्कुलका हजुर हजुर, सागर खड्का। हस्, thank you.
धन्यवाद यहाँ सर।